नमस्कार, आज म चाहिँ धेरै वर्षपछि मेरो हजुरबासँग, आदरणीय पूजनीय हजुरबासँग भेट भएको छ। ठुलो जेठा हजुरबा हुनुहुन्छ उहाँ चाहिँ। हजुरबासँगको आज जस भेटघाट धेरै पछिको एकदम मलाई त खुसी लागिरहेछ हजुरबा। अनि कति भयो हजुरबा तपाईँहरू उहाँ पाहाडदेखि झर्नुभएको? धेरै वर्ष भयो नि?
पहाडदेखि झरेको 42 वर्ष भयो।
42 वर्ष?
यहाँ झरेको।
उहाँ जस्तो म जन्मिनु भयो 2, 3, 4 वर्ष अगाडि नै पो आउनुभएको नि तपाईँहरू त।
भर्खर बिहा गरेको थियो तेरा बुवाको।
हजुर। हजुर।
अनि तेरा बुवाको बिहा गर्दाखेरि पनि म थिइनँ, म लगभग किमाथन्काका छेउछाउमै थिएँ।
त्यति अनि के का लागि त्यतिखेर जानुभयो त्यता किमाथाकातिर चाहिँ?
म अब सुनारे मान्छे, सुन बनाउने क्रममा।
हजुर।
अनि तैँले जुन तेरो त्यतिखेरको कर्मक्षेत्र स्याक्सिला, त्यहाँ पनि गएर बसियो, थुप्रो बसियो।
हजुर। त्यहाँ पनि गएर नि म त्यो मैले पढाउने स्कुलतिर पनि।
तँसँग एकचोटि गफ पनि भएको थियो त्यहाँ।
भएको थियो।
अनि त्यता हुँदै हुँदै अनि यता वरतिर स्याक्सिलादेखि वरतिर सिम्बोङ, तल अदिमा गोला हुँदै हुँदै माथि हटिया होङहोङ त्यता हुँदै हुँदै अनि उहाँ यता नामुछे यिनीहरू यिनीहरू सबै हुँदै हुँदै त्यताको सबै भने त किमाथानका बोर्डरदेखि लिएर यता पावखोला, बैदे पावखोला यी हुँदै हुँदै अहिले त त्यताका मान्छे त अब हामीलाई त के त्यता अरुण थड, त्यता अरुण थड भनेको कहाँ हो, यो मान्छे पुगेको छ के त भने अरुण थडका फेदमा त हामी त बास बसेका मान्छे, फेदमा त अरुणका फेदमा हामी बास बसेका।
त्यता सबै डुल्नु भएको नि? हजुर। हजुर। बास बस्नुभएको पहिला नि। हो हो।
हाम्रो भाइ सुरेन्द्र, म त्यहाँ बसेको।
अनि तपाईँहरू को को जानुहुन्थ्यो काम गर्न? तपाईँ मात्रै कि सुन काम गर्न चाहिँ?
म मात्रै जान्थेँ, यताबाट म मात्रै जान्थेँ। मामला ओभाग भएकाले गर्दा मलाई त्यता सबै नचिन्ने कोही पनि थिएनन्, त्यसले गर्दाखेरि म एक्लै नै जान्थेँ। अनि
हाम्रो हजुरबा र तपाईँहरूको बुवाहरूको चाहिँ के अरे दाजुभाइ चाहिँ कहाँबाट चाहिँ हाँगो भएको हो हाम्रो?
हजुरबा भनेको म माइलाको सन्तान, म साइलाको सन्तान मेरो बडाउको छोरो काजीमान नरबहादुर साइलाका छोरा, मेरा बडाउ ती नरबहादुर भन्ने साइलाका छोरा, मेरा साइला हजुरबाका चाहिँ छोरा नरबहादुर, नरबहादुरका छोरो काजीमान।
हजुर हजुर। हजुर। ए हजुर हजुर। हजुर। हजुर हजुर। हजुर हजुर।
म चाहिँ काजीबहादुरको छोरो, काजीबहादुरको छोरो मानबहादुर, बागदल बाउ त हाम्रा ऊ एउटै हुन्।
हजुर। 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 बाघ पहिला हजुरबा चाहिँ बागदल।
अनि म चाहिँ यता माइलापट्टिको छोरो नाति म त्यहाँ हुँ।
त्यताबाट नि। हजुर हजुर।
अनि हामी एकदम साइलाको सन्तान जुन अब तँ परिस, माइलाको म परेँ, हाँगो एउटै, माथि सबै एउटै।
हजुर। तपाईँहरू पर्नुभयो।
त्यहीँबाट अहिले यी विभिन्न भौतिक जीवनमा दुःख गर्दै गर्दै यस झापाको मेचीनगर भारतका बोर्डरका छेउमा आएर दुःख ज्याउलो गरेर बसिराखिएको छ।
हो, धेरै सङ्घर्ष गर्नुभएको त्यतिखेर नि। मा तपाईँ आएर बस्नुभएको छ अहिले। हजुर। पहिला हाम्रो माइला बुवाहरू चाहिँ तपाईँहरू सँगै सहपाठी हुनुहुन्थ्यो नि माइला बुवाहरू चाहिँ?
यस्तै हो नानी। माइला बुबा, ठुलो बुबा, हामी सहपाठी, तेरो बुबा, तेरो बुबा।
त्यतिखेरको तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो त्यतिखेर तपाईँको उहाँ देउराली धुबुमा?
बाल्यकाल त त्यस्तै हो, बाल्यकाल त घरबारी खेतीपाती नै प्रायःजसो नै थियो, तिनीहरू नै हो। यताउता हिँड्थ्यौँ, मनोरञ्जन चाडबाड आउँदाखेरि हामी दाजुभाइ खालेहरू एकदम खुसियाली, हामी एकदम म माथि पिङडाँडा, हाटडाँडा, पिङडाँडा, 15 टारको चर्के पिङ, लिङ्गे पिङ, यी सबै अथवा हामी त्यत्रो हामी त्यस्ता मान्छे सबै दाजुभाइ त्यसरी हिँड्थ्यौँ।
साँच्ची एउटा नि म बढाडा। हजुर। हजुर हजुर।
अनि अब त्यहाँ खेलहरू यताउता के के हुन्छ त्यो गरिन्छ, त्यही गर्थ्यौँ, आउँथ्यौँ।
जाने हो।
कहिले खुसियालीले आउँथ्यौँ, कहिले अलिक टाट पल्टिएर पनि आउँथ्यौँ, हाँस्दै हाँस्दै तिन चारजना दाजुभाइ।
ती सम्झना छ नि अझै नि? को को हुन्छ तपाईँहरूको त्यतिखेरको टिम चाहिँ को कसको थियो?
अनि हामी त अब काइलो काइलो माइलो अनि ठुलो भतिज म, हामी त्यसरी।
टिम बनेर नि?
कान्छो चाहिँ हिँडेन नि, फेरि कान्छो चाहिँ हिँडेन, मोतीलाल हिँडेन त्यसरी हामीसँग।
कान्छा पछि हिँड्नु भएन त।
हामी त्यसरी हिँड्थ्यौँ।
अनि म एउटा
अनि यताउता त्यो तँलाई थाहा छ कि छैन, तुक्चे हट्टा हो, त्यो तुलसी पण्डितका घरदेखि उँभोपट्टिको एउटा मगर थियो नि हौ, हट्टा हो के मगर, त्यतै बसिन्थ्यो, त्यतै जाँड खाइन्थ्यो, त्यो गरिन्थ्यो, हिँडिन्थ्यो।
थिएँ जेस सम्झना।
के थियो हौ त्यसको नाम बिर्सेँ, धेरै भयो यस्तो भयो।
ल म अलिकति अर्को थोरै प्रसङ्ग म अर्को जोड्छु ल। जस्तो अब हाम्रो हजुरआमा होइन, कान्छी हजुरआमा र तपाईँको आमा दिदी बहिनी ओबाटमा होइन त?
ठ्याक्कै दिदीबहिनी।
अनि एउटा के कहानी भने हजुर हाम्रो हजुरबाले हाम्रो कान्छी हजुरआमा बिहे गर्दाखेरि चाहिँ तपाईँ त्यतिखेर त ठुलै हुनुहुन्थ्यो, त्यतिखेर हाम्रो हजुरबाले उहाँदेखि भगाएर ल्याउँदा अथवा बिहे गरेर ल्याउँदाखेरि केही घटना घटेको थियो अरे भन्ने सुनेको थिएँ, त तपाईँलाई केही याद छ?
यसको कहानी भन्दाखेरि धेरै लामो हुन्छ होइन। म सानै होइन, म आफै गएर उ गरेको, म आफै गएर त्यहाँको बुबालाई बिहा गरिदिएर,
सर्टकटमा चाहिँ तपाईँ आफै गर दाजुलाई भनौँ न।
दाजुलाई बिहा गरिदिएर म यता हिँडेको त्यही नै हो। मङ्सिर लगभग भनेको 7-8 गते 10 गते कति गते घरभित्र भित्रियाएर म 25 गते त्यहाँबाट, मङ्सिर 25 गते त्यहाँबाट हिँडेको, त्यतिखेर हिँडेको।
हजुर। त्यतिखेर पो हो? त्यतिखेर के अलिकति घटना ऊ भयो अरे, बाटो कस्तो बाटामा के भयो हजुरबालाई भनेर हल्का थोरै थोरै चाहिँ हो, थोरै र पनि थोरै छोटकरीमा
यो त अब यो भन्न बडा असम्भव छ कि, एकदम यो असम्भव छ होइन, यो एकदम अप्ठ्यारो छ, असम्भव धेरै छ।
हो।
यो भिडियोमा भन्दा पनि
जेस अप्ठ्यारो परिस्थिति भएको थियो थोरै
नि, यी बसेर कुरो गर्ने कुरा होइन, यी सबै ती दिनका कुराहरू सम्झिँदाखेरि धेरै काली लाग्दो
हो नि। हजुर।
काली लाग्दो नै थियो। अहिले पनि ती सम्झिँदा डर लाग्छ, अहिले पनि डर लाग्छ।
अनि
त्यहाँ अलिअलि दृश्य देख्ने हाम्रा टङ्की ज्वाइँ, हाम्रा सुरेन्द्र,
हजुर। हाम्रो मामा उनीहरू पनि हुन् त्यस प्रत्यक्षदर्शी।
हाम्रो बुद्धिमान दाई, यिनीहरूलाई पनि अलिअलि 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 खास उनीहरूलाई थाहा छ होइन।
उनीहरू पनि जन्ती गरेर गएका थिए। हजुर हजुर।
अब अहिले उनीहरूले पनि लगभग बिर्सिसक्यो, तर अलिअलि चाहिँ थाहा छ उनीहरूलाई पनि।
त्यो तपाईँलाई नै थाहा छ भएर मलाई चाहिँ अझै
तर त्योभन्दा अगाडिको चाहिँ काली लाग्दै थियो।
घटनाक्रम हो नि।
घटनाक्रम चाहिँ त्यही नै हो, हजुरबाकै बिहा गर्दाखेरिको घटनाक्रम हो।
बिहे गर्दाखेरि अब झगडा परेछ भनौँ न जे होस्।
त्यहाँ अलिकता बेइमान भयो के त्यहाँ नि त, हाम्रै छ्यामाबाट अलिअलि बेइमान भयो। छ्यामाबाट बेइमान हुँदाखेरि त्यस्ता खालका घटनाक्रम हुन पुग्यो। त्यहाँ दुःख पाउनेमा मैले धेरै दुःख पाएँ। कुनै दिन ज्यान बचेर आयो, ज्यान
तपाईँले दुःख पाउनुभएको। त्यो घटना घटाउने त्यहाँको अलिक भेजा खाले मान्छे चाहिँ को थियो?
बचेर आयो। ज्यान बचेर आउँदाखेरि अब फेरि पछि त्यहाँबाट जाने मेरो सुन चाँदी कमाउनका लागि त्यतापट्टि सुनारे भएर जाने मेरो वञ्चित भयो, वातावरण भएन।
वञ्चित भयो तपाईँको होइन त?
त्यो वातावरण नभएपछि अनि म मङ्सिर 25 गते अनि यता लागेँ, यहाँ आएँ।
हजुर हजुर।
यहाँ आएपछि अब 18-20 वर्ष पछाडि गएँ। अहिले त्यहाँको बडा दुःख ऊ छ कि त्यहाँ म लुकेका, म हिँडेका, त्यो कर्मराङदेखि ओर्तिरको अग्लो छाँगो छ एउटा, त्यो छाँगामा बेलुका राति 1 बजेदेखि बिहान 4 बजेसम्म त्यो छाँगाका मुनिबाट बस्ने मान्छे म, कति डह्रो मान्छे कस्तो थियो, मलाई जाडो नभएको त्यो छाँगो कसले देखेको छ होला र?
छ छ। आम्मामा त्यस्तो नि हो। त्यो घटना
त्यो छाँगाका मुनिबाट अगाडिबाट पानी पर्दाखेरि रातैभरि त्यो चिसो चिसो छाँगा पानीले मलाई जाडो पनि नभएको भिज्दा, त्यस्ता खालका दृश्यहरू ती थिए।
हजुर। हो।
र ती घटनाहरू ती सर्टकटमा मैले बुझेको ती घटनाहरू थुप्रै छन्, धेरै छन् त्यहाँका।
त्यस्तो घटना धेरै उ छ, सर्टकटमा बुझ्दाखेरि त्यस्तो भएको थियो, जस दुःख पाउनुभएको थियो। हजुर हजुर हजुर
र एउटा सफलता चाहिँ के गरेर आएँ भने मैले त्यस्तो घटनाका बावजुद पनि
हजुर। अनि सफल बनाउनु भयो।
मेरो दाइको घर बनाइदिएर आएँ।
हजुर हजुर
त्यस पछाडि एउटा कबल गरेर आइरहेको थिएँ के म हाम्रो ती छ्यामालाई, यो बुढो मऱ्यो भने तैँले पाल्नुपर्छ है मलाई भन्ने कबल थियो।
हजुर हजुर। त्यसो भन्नुभएको थियो। अनि
अनि म छ्यामा यो बुढो मऱ्यो भने म पाल्छु भनेर मैले त्यो कबल गरिरहेको थिएँ।
हजुर हजुर
अनि पछि यो मुढे संसारमा हाम्रा बुवाको वर्ष दिने काम हुँदा अनि छ्यामा आएकी थिइन्।
हजुर हजुर।
त्यहाँ मैले भने अब त पाल्नु पर्दैन होला नि छ्यामा, अब त तिम्रा छोराछोरी ज्वाइँ सबै भए भन्दा पर्दैन पर्दैन अनि पर्दैन भनेकी थिइन् उनले।
भइसक्यो भन्नुभयो। हजुर
त्यस्ता खालको कबल गरेर म त्यहाँ एउटा त्यो पनि तत्कालको कुरोमा सफल नै गरेर आएको हुँ मैले।
हजुर। सफल नै गरेर आउनुभएको। हजुर।
मैले गरेको कामको सबैतिर अब छोराछोरी नाति नतिना भाइ बहिनी सबै छन् होइन, मिलनहरू एउटा सफलपूर्वक नै बितिरहेको छ अहिले।
हजुर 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 हो।
त्यस्तो साह्रोको त्यतिखेर तत्काल मैले जतिसुकै दुःख पाए पनि
हजुर।
त्यसमा गुनासो चाहिँ छैन अहिले, किनभने मैले ठिक गरेको छु मेरो वंशका लागि, मेरो परिवारका लागि, मेरो दाइका लागि, घरका लागि।
छैन छैन, हो। हजुर।
मेरो दाइलाई 80-90 वर्षसम्म, 95 वर्षसम्म स्याहारिन्, हो कि होइन?
अनि हो त। हजुर, हो हो, सफल पार्नुभएको जस त्यो घटनामा त्यो गर्नेमा।
एक्लोपन हुन दिइनँ, मैले सफलता नै गरेको हो। फेरि पनि त्यो घरका मान्छेलाई अहिले पनि दाइ मरेर गए पनि त्यो घरको उत्तराधिकारी एउटा दह्रो मान्छे त्यहाँ बसिरहेको हो कि होइन?
हो, अनि हजुर, हो।
त्यसलाई गर्दाखेरि त्यस्तो असफल लागेन मलाई, ठिकै काम गरे जस्तो लाग्यो, त्यसैमा खुसी छ।
हजुर, राम्रै। हजुर। ल, अनि त्यसपछि हजुर।
फेरि बाहिरको मान्छेलाई गर्नु थिएन, मैले गरेको थिइनँ, आफ्नो घरमा गरेको थिएँ।
थिएन, आफ्नै घरमा। हजुर। ल हजुर, अनि अरू अरू अब कसरी बितिरहेको त यहाँनिर अहिले तपाईँको झापा बसाइ?
त्यस्तै छ। यहाँनिर झापा बसाइ त यस्तै हो नानी।
धेरै वर्ष भयो।
अब रिटायर लाइफ भयो।
नमस्कार काका। हजुर।
काँकरभिट्टातिर यसो दोकान सोकान गर्थेँ, 10-11 वर्ष यातायातमा काम गरेँ।
हजुर। हजुर।
यातायातमा काम गर्दाखेरि पनि अलिक अपुग भयो, घर चलाउनलाई अलिक समस्या।
यातायात पनि गर्नुभयो नि तपाईँले नि?
अनि मेची बस व्यवसायी सङ्घमा काम गरेँ 10-11 भयो।
हाम्रो कान्छा हजुरबाले पनि धेरै वर्ष गर्नुभयो नि? उसलाई त जुगे बुढा भनेर चिन्थे अरे नि त, होइन?
उनले चाहिँ अलिक प्राइभेटमा गरे उ गर्ने गर्थे उनले त झन्। अब म चाहिँ त्यहाँ सङ्घमै गर्थेँ। अनि अब मैले अब पछि राजीनामा दिएँ।
हजुर।
राजीनामा दिएर यही मेकानिक पेसामा गर्न थालियो। गर्दै गर्दै छोराछोरी जे होस्, अब दुईवटा छोराहरू सहजता तरिकाले नै
हजुर।
दुःख नदिकनै पालियो।
हजुर।
हुँदै हुँदै अब काँक्राभिट्टामै दोकान थियो, दोकान पनि छोडेर अब लगभग लगभग नानी अब रिटायर लाइफ।
हजुर। रिटायर लाइफ भनेर बस्नुभएको छ घरमै, होइन?
छोराले बुहारीले, छोरा बुहारीहरूले अब कमाउँछन्, दिन्छन्, खान्छन्।
यताउता गर्दै हुन्छ। हजुर।
यताउता काम गर्न गयो भने किन गर्नु पर्यो, तेरो काम के छ गर्ने, तँ थपक्क घरमा बस, दाल भात खा, साग र भात खा भन्छन्।
हो। हजुर। हजुर।
अनि कतै पनि गर्दिनँ, यसै घरमा दुःख सुख घरमै चाहिँ गर्छु यसो उसो, त्यति नै हो नानी।
हो। हजुर। ल हजुर। हजुर। लु, यहाँ ठुला पनि आउनुभयो।
आइपुग्नु यहाँ देखिने गरी
लु, यहाँ मेरो हजुरबा, आफ्नै हजुरबा, फेरि आफ्नै ठुलामा मेरो मम्मीको दिदी साइनो त्यसो छ फेरि यहाँनिर। लु, अघिको कुराले जोडौँ त ठुला हजुरबा। ल अब।
होइन, अब यिनै हुन्। अब मेरो अब यस मेची नगरमा आएर पनि अब दुःख सुख मलाई आजसम्म दुःख सुख साथ दिने
हजुर। हजुर हजुर।
यही श्रीमतीसँगै छोराछोरी हुर्काइयो, गरियो, बसियो।
हजुर हजुर। अनि हजुर।
आजसँग जे होस् सफलता कुशलकै साथ नै जीवन बितेको छ भनौँ न।
हजुर। हजुर हजुर।
पैसा छैन, धन सम्पत्ति छैन, आफ्नो ठाउँमा छ।
हजुर।
अब हुँदा पनि पिर, नहुँदा पनि पिर, यत्तिकै सन्तोष छ।
हो। लु
जे होस्, जे भए पनि सन्तोष चाहिँ छ।
ठुलामा लु, अब यो भिडियो चाहिँ लगाएर मम्मीलाई देखाउँछु है म।
ल ल ल।
लु, पछि सम्झना रहन्छ भनेर यसो बनाइरहेको।
ल, मेरा सबै साथीभाइ, नाति नतिना, भाइ भतिजा, साँच्चै भनिदिउँ भने म एक प्रकारको 2-3 स्टेपको, 3 स्टेप, 1-2 स्टेपको बुढो मान्छे।
ल। हो अब।
अब म 2 स्टेपको मेरा परिवारको बुढो मान्छे मै नै हो।
हजुर हजुर, हो।
एक नम्बर।